नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मोना कृषि बजार।
जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई तत्काल जनही 15,000 रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएकाको संख्या 2429 जना। निर्वाचन आयोगको डाटामा अनधिकृतहरूलाई पहुँच नदिएको र सूचना प्रणाली सुरक्षित राखिएको आयोगको दावी। नागरिकको कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पुनः सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको उल्लेख। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु। संशोधित औषधि ऐनमा राखिएका दण्ड जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग। जापानका दक्षिणपन्थी शक्तिहरू शान्तिवादी संविधानको अवरोधहरूबाट मुक्त हुन कडा प्रयास गरिरहेका चीनको भनाई। चीनले कहिले पनि जापानी सैन्यवादको पुनरुत्थानलाई अनुमति नदिने उल्लेख। नेपाल प्रिमियर लिगमा कर्णाली याक्सलाई पराजित गर्दै चितवन राइनोजको विजयी सुरुवात। ब्याटिङ र बलिङ दुवै युनिटमा राम्रो गर्न नसक्दा हार बेहोरेको कर्णाली याक्सका कप्तान सोमपाल कामीको प्रतिक्रिया। अब राति 8 बजेको समाचार विस्तारमा। जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले तत्काल जनही 15,000 रुपियाँ राहत उपलब्ध गराउने भएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले उक्त निर्णय गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा घाइते भएका 2429 जनालाई 15,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले प्रदेश तथा स्थानीय सरकार शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारले प्रदान गर्ने करिब 5 मिलियन अमेरिकी डलर तथा स्विस सरकारले प्रदान गर्ने 2.1 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। त्यस्तै गरी नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न समिति गठन गरिएको छ। प्रकाश जङ केसीको संयोजकत्वमा नेप्से पुनर्संरचना सुझाव समिति 2082 गठन गरिएको हो। बैठकले नेपाल विशेष सेवा ऐन 2082 संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको मन्त्री खरेलले बताउनुभयो। साथै माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि लाग्ने पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम गर्ने निर्णय गरिएको छ। सो कार्यका लागि अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय मन्त्रिपरिषदले गरेको हो। बैठकले शहीद धर्मभक्त माथेमा अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई नियुक्त गरेको छ। निर्वाचन आयोगले आफ्नो डाटामा अनधिकृतहरूलाई पहुँच नदिएको र सूचना प्रणाली सुरक्षित राखिएको दावी गरेको छ। आज विज्ञप्ति मार्फत आयोगको वेबसाइटमा अनधिकृत रूपमा प्रवेश गरी मतदाता नामावली सम्बन्धी सूचनाहरू फेला पारेको भनी बाहिर आएको सूचना निराधार रहेको भन्दै खण्डन गरेको हो। सामाजिक सञ्जालमा राखिएका र साझा गरिएका यस्ता दाबीहरूप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। निर्वाचन आयोगको वेबसाइट तथा मतदाता नामावली सम्बन्धी सूचनाहरूमा कुनै पनि अनधिकृत व्यक्तिको पहुँच नपुगेको र मतदाता नामावली सम्बन्धी सूचना प्रणाली पूर्ण रूपमा सुरक्षित रहेको भन्दै नागरिकको कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यसका लागि आयोगसँग सम्बद्ध सूचना प्रविधि सम्बन्धी विज्ञहरूले सूचना प्रणालीको निरन्तर अनुगमन गर्ने, सुरक्षा जोखिम विश्लेषण गरी सूचना प्रणाली सुरक्षाका लागि अपनाउनु पर्ने सबै उपायहरू अवलम्बन गर्ने कार्य गरिरहेको पनि आयोगले बताएको छ। सामाजिक सञ्जालहरूमा निर्वाचन आयोगको सूचना प्रणालीबाट लिएको भनी देखाइएका PDF फाइलहरू आयोगले विगतमा निर्वाचन प्रयोजनका लागि कानून सम्मत रूपमा निर्वाचन कार्यालयहरू र राजनैतिक दलहरूलाई उपलब्ध गराइएका सामान्य सूचनाहरू भएको आयोगले दावी गरेको छ। यसका नागरिकका संवेदनशील वा गोप्य विवरण समावेश नभएको र यस सम्बन्धमा प्रकाशन एवं प्रसारण भएका अप्रमाणित भ्रामक तथा मिथ्या सूचना र सामग्रीहरूमा विश्वास नगर्न सरकारवाला सबैलाई निर्वाचन आयोगले आग्रह समेत गरेको छ।
अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत वर्षको चैत्र 15 गतेको आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा स्वर्गीय रजककी श्रीमती सुजन मगियाललाई सरकारको तर्फबाट रोजगारी दिँदै यस्तो घोषणा गर्नुभएको हो। उहाँले सुरेशलाई पत्रकार र शहीदको रूपमा घोषणा गर्नुपर्ने आफ्नो माग रहेको र सोही अनुसार प्रक्रिया अघि बढाउने बताउनुभयो। सुजनलाई सरकारको तर्फबाट सञ्चार मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको छ। यदि सुजनले अध्ययन गर्न चाहेको खण्डमा कुनै पनि क्याम्पसमा अध्ययनका लागि सरकार र आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पत्रकार रजकको 2081 चैत्र 15मा तिनकुनेमा भएको आन्दोलनका क्रममा भिडियो कैद गर्ने क्रममा ज्यान गएको थियो।
कुनै घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ। अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो। सुरेश रजकलाई पत्रकार शहीदको रूपमा चाहिँ नि घोषणा गरिनुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ र सरकारको मन्त्रीको हिसाबले यो प्रक्रिया अगाडि बढाउने कुराहरूमा म प्रतिबद्ध छु।
स्वर्गीय पत्रकार रजकको शालिग बनाउने प्रक्रिया पनि सरकारले अध्ययन गरिरहेको र यसबारेमा सरकारले निर्णय गर्ने बताउनुभयो। सुरेशको मात्रै छानबिन गर्ने घटना नभएको भन्दै घटनाको अन्य सबै कुराहरूको बारेमा अध्ययन हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनु अपरिहार्य रहेको बताउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा पार्टीका विघटित प्रतिनिधि सभाका सांसदहरूको बैठकमा बोल्दै महासचिव पोखरेलले पार्टीको सो अडान राख्नु भएको हो। महासचिव पोखरेलले सर्वोच्च अदालतको पटक पटक फैसला र असंवैधानिक ढङ्गले बन्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकाले पनि संविधान र लोकतन्त्रलाई सही बाटोमा ल्याउन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने पार्टीको मान्यता रहेको समेत स्पष्ट पार्नुभयो।
प्रतिनिधि सभाको सदस्य रहने संविधान यथावत छ, तर पनि उहाँ प्रधानमन्त्रीका रूपमा विराजमान हुनुहुन्छ, संविधानले उहाँलाई चिन्दैन। अर्कोतिर संविधानले नचिन्ने प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको अवस्था छ। जुन प्रतिनिधि सभा विघटन सर्वोच्च अदालतका पटक पटकका भर्डिकका हिसाबले भन्ने हो भने त्यो असंवैधानिक छ। त्यस अर्थमा सर्वोच्च अदालतको विगतका भर्डिकहरूका हिसाबले पनि पुनर्स्थापना अपरिहार्य छ र पुनर्स्थापनाबाट नै लोकतन्त्रलाई सही दिशातर्फ अगाडि बढाउन सकिन्छ भन्ने पार्टीको मत र मान्यता रहेको छ।
महासचिव पोखरेलले वर्तमान सरकारलाई संविधानले नचिन्ने भएकाले उसले गराएको निर्वाचनमा सहभागी हुन नमिल्ने दावी समेत गर्नुभयो। राष्ट्रिय जनमत पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सो पार्टीका नेताहरूले मङ्गलबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा पुगेर दल दर्ताको प्रमाणपत्र लिएका हुन्। मधेसको सबै समस्या समाधान गर्नका लागि आफूले निर्वाचनमा भाग लिने उद्देश्यका साथ दल दर्ता गरी त्यसको प्रमाणपत्र बुझेको सो पार्टीका नेता इरफान हमशेखले बताउनुभयो। उहाँले आफूहरूले मधेसको समस्या बुझेकाले समाधान गरेर अघि बढ्ने दावी गर्नुभयो।
पहिलादेखि नै सेटअप छन् हैन, मधेसको समस्या खत्म गर्नको लागि पूर्वदेखि पश्चिमसम्म हाम्रो सङ्गठन अलरेडी विस्तार पनि छ अनि समस्याहरू पहिले चिन्हित छन्, त्यही समस्या खत्म पार्नको लागि राष्ट्रिय जनमत पार्टी हामीले गठन गरेका हौँ। हामीले 4-5 वर्षदेखि काम गरेका छौँ। यो अहिले नयाँ सङ्गठन होइन कि हाम्रो सङ्गठन पुरानै सङ्गठन हो। दर्ता चाहिँ अहिले हामीले प्रमाणपत्र मात्र आज लिएको।
दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको सो पार्टीको चुनाव चिन्ह डोजर रहेको छ। नेता हमशेखले मधेसमा विद्यमान भ्रष्टाचारलाई डोजर लगाएर समाप्त पार्न आफूहरू सफल हुने दावी समेत गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि विभिन्न दलहरूले निर्वाचन आयोगमा दल दर्ताको कामलाई अघि बढाएका छन्। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आज काठमाडौँको बिजुली बजार स्थित औषधि व्यवस्था विभागको कार्यालयमा पुगेर उनीहरूले संशोधित औषधि ऐनमा राखिएको दण्ड, जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका हुन्। संस्थाको नवीकरण एक महिनाभित्र नगरे स्वतः खारेज हुने लगायतका प्रावधान संविधानको समेत बरखिलाफमा आएकाले आफूहरूले त्यसको खारेजीको माग गर्दै आन्दोलनमा उत्रनु परेको नेपाल औषधि व्यवसायी संघ काठमाडौँका महासचिव शुभमान श्रेष्ठले बताउनुभयो। उहाँले सो माग आगामी 9 दिनभित्र सम्बोधन नभए आफूहरू कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
औषधि ऐन 2035 को उपदफा 3 जहाँनिर हामीलाई हाम्रो नवीकरणको म्याद सिद्धिएको भोलिपल्ट हामीलाई 100% जरिवाना लगाइँदैछ, जुन नेपालको संविधानले पनि भन्दैन कि यसरी चाहिँ कारबाही गर भनिकन। हामी एउटा स्वतन्त्र व्यवसायी हौँ, हामी एउटा पारदर्शी व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीलाई चाहिँ अपराधीकरण गरिकन प्रशासनिक त्रुटिका कारण भएको एउटा सानो कमजोरीले नवीकरण गर्न नसकेको कारणले 100% जरिवाना लगाउनु कहाँको नियम हो? एक। अर्को हामी उपदफा 5 जसले चाहिँ यो व्यवसायलाई त्यो 30 दिनभित्र त्यो 100% जस्तो तिरेर 30 दिनभित्र यदि नवीकरण हुन सकेन भने फेरि 31वां दिनमा यो पसललाई जुन रद्द गर्ने व्यवस्था लिएर आएको छ त्यसको हामी घोर विरोध गर्छौँ र त्यो उपदफा 5 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने हाम्रो बटम लाइनमा आएको।
औषधि ऐन 2035 लाई संशोधन गरेर बनेको ऐनमा एक महिनाभित्र संस्था नवीकरण नगरे स्वतः खारेज हुने व्यवस्था गरिएको छ। त्यसप्रति व्यवसायीहरूको आपत्ति रहेको छ। त्यस्तै गरी उनीहरूले समयमा नवीकरण नभई नवीकरण दस्तुर पनि 100% नै तिर्नुपर्ने सो ऐनको प्रावधान पनि मान्य नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलसँग नेपालका लागि फिनल्यान्डका राजदूत पेट्री पुहाक्काले शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा सक्रिय अर्थव्यवस्था र सहरी आचरणका विषयमा आपसी अभ्यासका विषयमा कुराकानी भएको हो। सक्रिय अर्थव्यवस्थाको उदाहरणका रूपमा फोहोर व्यवस्थापनको विषय उठाउँदै उपप्रमुख डंगोलले फोहोरबाट मोहर बनाउने अभियानमा लामो समयदेखि काम हुँदै आएको बताउनुभयो। फोहोरलाई कम्पोस्ट गरेर मल बनाउने, यसरी बनाइएको मलको प्रयोग गरेर कौशी तरकारी खेती गरेर फलफूल तथा तरकारी उब्जाउने कार्यक्रम महानगरपालिकाले नियमित सञ्चालन गरिरहेको बताउनुभयो। फोहोरका रूपमा फालिएका कागज, प्लास्टिक जस्ता वस्तु सङ्कलन गरेर दैनिक उपभोग्य वस्तु, सजावटका सामान बनाउने जसलाई उद्यमका रूपमा विकास गर्ने कामलाई समुदाय स्तरमा सञ्चालन गरिएकोले यसबाट स्थानीय आयमा टेवा पुगेको उपप्रमुख डंगोलले बताउनुभयो। त्यसक्रममा राजदूत पुहाक्काले आफूहरूले मधेस र कर्णाली प्रदेशमा स्वच्छता तथा सरसफाइका लागि काम गरिरहेको बताउँदै महानगरपालिकासँग पनि सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। रे समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। नेपालमा करिब 10 लाखभन्दा बढी व्यक्ति मधुमेहबाट ग्रस्त रहेका छन् भने थप 15 लाखमा प्री डायबिटिज मधुमेहको उच्च जोखिम रहेको अनुमान गरिएको छ। मधुमेहबाट बच्न चिकित्सकहरूले 30 मिनट दैनिक हिँडडुल, चिनी तथा प्रशोधित खाना कम गर्ने र वर्षमा एकपटक रगत जाँच गर्न सबैलाई आग्रह गरेका छन्। अस्वस्थ खानपान, शारीरिक निष्क्रियता र बढ्दो तनावका कारण मधुमेहको समस्या झन बढ्दै गइरहेको छ। 40 वर्ष उमेर समूहका युवाहरूमा पनि टाइप 2 मधुमेह तीव्र गतिमा फैलिरहेको छ। अल्का अस्पतालकी डाक्टर प्रिया दर्शनी योन्जन मधुमेहका प्रारम्भिक लक्षणहरू अत्याधिक तिर्खा लाग्ने, धेरै पिसाब लाग्ने, अत्याधिक भोक लाग्ने, तौल घट्दै जाने भए पनि यी सबै लक्षण 50% बिरामीमा मात्र देखिन्छन्। लक्षण नदेखिए पनि मधुमेह हुन सक्ने भएकोले वर्षमा एकपटक सबैले सुगर लेभल जाँच गर्नुपर्ने उहाँको सुझाव रहेको छ। जीवनशैली, शारीरिक निष्क्रियता, मोटोपना, जङ्क फुडको बढ्दो प्रयोग तथा पारिवारिक इतिहास जसका कारण मुख्य जोखिम कारक हुन्। डाक्टर योन्जनका अनुसार मधुमेह रोकथाम र नियन्त्रण दुवैका लागि साधारण जीवनशैली परिवर्तन नै सबैभन्दा प्रभावकारी उपाय हो। उहाँले धुम्रपान र मद्यपान प्रमुख हानिकारक वस्तु भएको भन्दै यी दुवै पूर्ण रूपमा त्याग्न सके मात्र दीर्घ रोगसँग सम्बन्धित जोखिमहरू घटाउन सकिने उहाँको भनाइ छ। खानपानमा सुधार अर्को महत्त्वपूर्ण पक्ष भएकाले बजारमा पाइने जङ्क फुड, प्रशोधित प्याकेटको खाद्य पदार्थ तथा अत्याधिक चिनीयुक्त परिकारहरूलाई न्यून गर्न आग्रह गर्नुभयो। दैनिक आहारमा हरियो साग र तरकारी, फाइबरयुक्त खाना तथा प्रशोधित खाद्य पदार्थको न्यूनतम प्रयोग गर्न सके मधुमेहको दीर्घकालीन जोखिम घट्ने बताउनुभयो। मधुमेह दीर्घरोग भएकाले यो निको नहुने उहाँको भनाइ छ। कतिपय बिरामीहरूले सुगर लेभल कन्ट्रोलमा आउने बित्तिकै रोग निको भयो भनेर चिकित्सकको सल्लाह बिना औषधि प्रयोग गर्न छोड्ने र पुनः गम्भीर अवस्थामा फर्किने गरेको बताउँदै यसो नगर्न सुझाउनुभयो। युवाहरूमा इन्स्टेन्ट लाइफस्टाइलको प्रवृत्ति बढ्दै गइरहेकाले मधुमेह नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको डाक्टर योन्जनको भनाइ छ। मधुमेह एक प्रकारको दीर्घ रोग हो। हाम्रो शरीरमा चिनीको मात्रा बढ्दै जानु र चिनीको मात्रा उच्च भएपछि समस्या निम्त्याउँछ। यो दीर्घ रोग भएका हुनाले यसबाट समयमा नै उपचार गर्न नसके वा यसलाई नियन्त्रणमा राख्न नसके जटिलताहरू थपिने डाक्टर योन्जन बताउनुहुन्छ। यसबाट मुटुको समस्या बढी हुने र हृदयघात हुने डर 2 देखि 4 गुणा बढी हुन्छ। यसले आँखा, मृगौला र शरीरका अरू अङ्गहरूमा पनि असर गर्ने गर्दछ। अब आर्थिक समाचार। जाडोयाम सुरु भएसँगै न्यानो कपडाको बिक्री बढेको छ। व्यापारीहरूका अनुसार हिजो आज न्यानो कपडा किन्न आउनेहरूको पसलहरूमा भिड बढेको छ। उनीहरूले अहिले स्वेटर, ज्याकेट, कोट, प्यान्ट खोज्ने गरेका छन्। तर व्यापारीहरू भने त्यति उत्साहित छैनन्। उनीहरूका अनुसार धेरै युवाहरू विदेशीता पसलहरूमा आउने ग्राहकको सङ्ख्यामा उल्लेख्य कमी आएको छ। पहिलेको तुलनामा व्यापार धेरै कम हुँदा उत्साह समेत घटेको छ। व्यापारी चन्द्रकुमार नायकले व्यापारमा कमी आएको बताउनुहुन्छ। मान्छेहरू पहिलाभन्दा घटेकै कारणले व्यापारमा कमी आएको हुन सक्ने उहाँले बताउनुभयो। नायकका अनुसार जाडोको सामानहरूमा हाइनेक, ज्याकेट, ट्राउजरहरूको बिक्री बढी छ। उहाँका अनुसार जाडोका कपडाहरूको 1000 देखि 1200 का रहेका छन्। अहिलेको तुलनामा भाउ बढेको उहाँको भनाइ छ। ज्याकेट, कोट, हाइनेकहरूको भाउ गत वर्षको तुलनामा बढेको छ। नेपाली सामानहरूभन्दा बाहिरी सामानहरूको माग पनि बढिरहेको नायकले बताउनुभयो।
अब मान्छेहरू पहिलेभन्दा पनि घटिरहेछ। कारण त अब त्यही हो नि, सब मान्छे बाहिर बस्न थालिसक्यो, सब मान्छे बाहिर गइरहेछ, यहाँ आएर मान्छे एकदम कम भइसक्यो। अब यहाँ तपाईँको त्यही बिक्छ, हाइनेक बिक्छ, ज्याकेट बिक्छ, त्यस्तै त्यस्तै हो। लगभग लगभग सबै छ, हाइनेक छ, टी सर्ट छ, कार्डिगन छ, पुरै कम्पिटिसन छ। त्यही नर्मलै हो सबै प्राइस यहाँ 1000, 1200, 800, 500 त्यस्तै हो। भाउ बढेकै भन्नु पऱ्यो। यहाँ अलिकति त्यही ज्याकेट, कोट, हाइनेक त्यही हो। चहल पहल त अब सबै वर्ष त्यस्तै हेरिरहेको छु। यो वर्ष अलिक ठिक भयो, अर्को वर्ष अलिकति कम, अलिकति कम। घरको बाल यो वर्ष बढी भयो, अर्को वर्ष फेरि बढी, अर्को वर्ष फेरि बढी। अब पहिले जस्तो यहाँ काम गर्ने मान्छे पनि पाउँदैन, सबै मान्छे विदेश गइहाल्छ।
न्युरोडका कपडा व्यवसायी लक्ष्मण श्रेष्ठले पहिलेको तुलनामा व्यापार कम रहेको बताउनुभयो। उहाँका अनुसार देशमा अस्थिरता छाएका कारण व्यापारमा कमी आएको छ।
तुलनामा त अहिले धेरै कमै छ नि व्यापार त। देशको स्थिति यस्तो छ, त्यही हिसाबले कम छ। हामी कहाँ रेडिमेड चाइनिजहरू यिनीहरू यस्तै स्वेटरहरू प्यान्टहरू यस्तै हो, बाक्लो बाक्लो त्यस्तै राखिन्छ।
अर्का कपडा व्यवसायी अर्जुन राज शाक्यले व्यापारको अवस्था दिन प्रतिदिन घट्दै गएको बताउनुभयो। जति पनि लगाउने खाने मान्छेहरू विदेश होमिँदा व्यापारमा ठूलो असर परेको उहाँले बताउनुभयो। उहाँका अनुसार बुढाबुढीहरूले एकैचोटि किनेपछि वर्षौंसम्म त्यही लगाउने भएकाले बिक्रीमा सुस्तता आएको बताउनुभयो। जाडोमा अहिले तातो सामानहरू चाहिने हुँदा उलनका कपडा, मखमल, सलहरूको माग बढेको छ।
तुलना त दिन प्रतिदिन अब घट्दै गइरहेछ। किन भन्दाखेरि जति नै लाउने खाने मान्छे यङहरू जति नै छ विदेशमा छ, अब बुढाबुढी अब यस्तै त हो नि, उहाँलाई एकचोटि किनेपछि अब कमै होइन, त्यो भएको हुनाले हामीले चाहिँ अब व्यापार चाहिँ स्लो त कमै त कमै छ। लाउने खाने सबै विदेशमा भएको हुनाले अब सबैलाई ज्ञान भएकै कुरा हो यो। व्यापार कति डाउन भइरहेछ, के भइरहेछ त्यो भनिराख्नु पर्दैन, सरकारलाई पनि थाहै होला, हामीलाई भन्दा त उहाँहरूलाई बढी थाहा हुन्छ। अब जाडोको त त्यही त हो नि, तातो सामानहरू चाहिने हुन्छ, उलेनहरू, ज्याकेटहरू। अब मसँग त मफलर सलहरू छ, इन्डियन, चाइनिज, नेपाली, त्यही त हो नि।
उहाँका अनुसार युवाहरूको सोचबाट नेपालमै राम्रो बन्ने थियो, तर उनीहरू विदेशमा हुँदा डिजाइन फिनिसिङ नेपाली कपडामा रहेको छैन, जसकारण नेपाली कपडाहरूको बिक्री गर्न कठिन रहेको शाक्यले बताउनुभयो। अब खेलकुद समाचार। कर्णाली याक्सका कप्तान सोमपाल कामीले ब्याटिङ र बलिङ दुवै युनिटमा राम्रो गर्न नसक्दा चितवन राइनोजसँग हार बेहोरेको बताउनु भएको छ। एनपिएलको पहिलो खेलमा चितवनसँग हार बेहोरेपछि कर्णालीका कप्तान सोमपालले ब्याटिङ बलिङ दुवैमा राम्रो गर्न नसकिएको बताउनु भएको हो। ओपनर प्रियाङ्क पञ्चलले राम्रो गरिरहँदा अन्य ब्याटरले साथ दिन नसक्नुले पनि इनिङ्समा रन कम भएको उहाँले उल्लेख गर्नुभएको छ। त्यसै पनि 20 रन जति कम परेको कप्तान सोमपालको भनाइ छ। उहाँले चितवनले पनि धेरै राम्रो ब्याटिङ गरेको बताउनुभयो। विदेशी खेलाडीलाई नयाँ पिचमा खेल्न गाह्रो हुने र आफ्ना केही खेलाडीका लागि पनि असहज भएको उहाँको भनाइ छ। उहाँले अझै खेल बाँकी रहेको र कमब्याक गर्ने आशा व्यक्त गर्नुभएको छ। सबैले आफ्नो भूमिका दिएको र त्यसप्रति खेलाडीहरू पनि तयार नै रहेको उहाँले उल्लेख गर्नुभयो। नन्दन यादवले सैफ जैफको क्याच छाड्नुलाई उहाँले खेलको कुनै एक पक्ष रहेको र हारलाई उहाँलाई दोष दिन नमिल्ने बताउनुभयो। चितवन राइनोजका प्रशिक्षक कलाम अलीले सुरुवात नराम्रो भए पनि योजना अनुरूप ब्याटिङ भएपछि जित निस्किएको बताउनुभयो। मिडल ओभरमा राम्रो साझेदारी आवश्यक हुँदा आफ्ना खेलाडीले राम्रो खेलेको उहाँको भनाइ छ। रवि बोपारा र सैफ जैफले पनि राम्रो ब्याटिङ गरेको भन्दै उहाँले प्रशंसा गर्नुभएको छ। पिच स्पिनरका लागि फेभर हुने खालको नभएकाले कुशल मल्लले धेरै रन बेहोर्नु परेको उहाँले बताउनुभयो। विदेशी र घरेलु खेलाडी राम्रो भएकाले राम्रो नतिजा आउने उहाँको विश्वास छ। पिच बलिङका लागि भन्दा ब्याटिङमा मद्दत पुग्ने खालको रहेको प्रशिक्षक अलीले उल्लेख गर्नुभयो। रवि बोपाराको अर्धशतक अनि सैफ अली जैफको आक्रामक ब्याटिङमा चितवन राइनोजले कर्णाली याक्सलाई 4 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा विजय सुरुवात गरेको हो। कर्णालीले दिएको 167 रनको लक्ष्य 19.1 ओभरमा 6 विकेट गुमाएर 171 रन बनाउँदै चितवनले जित हात पारेको हो। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जेन्जी आन्दोलनमा घाइते भएकाहरूलाई तत्काल जनही 15,000 रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा घाइते भएकाको संख्या 2429 जना। निर्वाचन आयोगको डाटामा अनधिकृतहरूलाई पहुँच नदिएको र सूचना प्रणाली सुरक्षित राखिएको आयोगको दावी। नागरिकको कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको उल्लेख। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु। संशोधित औषधि ऐनमा राखिएको दण्ड जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग। जापानका दक्षिणपन्थी शक्तिहरू शान्तिवादी संविधानको अवरोधहरूबाट मुक्त हुन कडा प्रयास गरिरहेका चीनको भनाई। चीनले कहिल्यै पनि जापानी सैन्यवादको पुनरुत्थानलाई अनुमति नदिने उल्लेख। र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सलाई पराजित गर्दै चितवन राइनोजको विजय सुरुवात। ब्याटिङ र बलिङ दुवै युनिटमा राम्रो गर्न नसक्दा हार बेहोरेको कर्णाली याक्सका कप्तान सोमपाल कामीको प्रतिक्रिया। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि हेरे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।